नमस्कार दर्शकवृन्दहरू, आज म हजुरहरूलाई यो मौरी चाहिँ हुल निर्यास गरेर गएको मौरी अथवा गृहत्याग गरेर गएको मौरी हुन्छ, त्यो मौरीलाई चाहिँ कसरी फेरि घारमा फिर्ता ल्याउने अथवा कुनै पनि रुखमा, झाडीमा, हैन, बुट्यानहरूमा झुप्प लाएर मौरीहरू गएर बसेको हुन्छ, तिनीहरूलाई चाहिँ छोपेर फेरि पुनः नयाँ आधुनिक घारमा चाहिँ ल्याएर राख्ने कसरी र त्यसको हेरविचार कसरी गर्ने भनेर चाहिँ यो एउटा व्यावहारिक कक्षा सहितको यो भिडियो तपाईहरुमाझ देखाउन गइरहेको छु। हाम्रो जति पनि यो फागुन महिना लागेर जेठ असारको महिनासम्म छ, यो महिनाको बिचमा चाहिँ धेरैजसो मौरीहरू हुल निर्यास भएर जान्छ भने जेठ असारपछि चाहिँ मौरी थोरै हुनु, मैन पुतलीको प्रकोप बढ्नु अनि विभिन्न किसिमका किराहरू, खाने किराहरू चाहिँ मौरीको घारभित्र हुनु, मौरीको सङ्ख्या कम हुनु र खाद्यान्न खानाको र मौरीलाई चाहिँ खानाको कम हुनाले चाहिँ मौरी चाहिँ के हुन्छ भन्दा गोला छोडेर जान्छ, जसलाई गृहत्याग पनि भनिन्छ। अथवा धेरै रानी कोषहरू बनाएर मौरी चाहिँ छुटिँदै जाँदै छुटिँदै जाँदै गर्छ, त्यसलाई चाहिँ हुल निर्यास भनिन्छ। यसरी हुल निर्यास भएर गएका मौरी अथवा गृहत्याग गरेर गएका मौरीहरूलाई चाहिँ हामीले फेरि छोपेर चाहिँ कसरी ल्याउने भनेर चाहिँ यो भिडियोमा म देखाउन गइरहेको छु। यहाँ यो भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ, केही थोरै मौरीहरू चाहिँ हुल निर्यास भएर गएर यसमा यो प्लास्टिकहरूमा बसेका छन् है। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो हुल निर्यास भएर गइसकेको मौरीहरूलाई छोपेर ल्याउनुभन्दा अगाडि यदि हामीसँग कुनै अर्को पनि घारमा मौरीहरू छन् भने उक्त मौरी घारमा हामीले अन्डा, लार्भा र छाउरासितको फ्रेम चाहिँ खोज्छौँ। यहाँ देख्न सक्छौँ हामीले प्रष्ट रूपमा। अब हामीले यहाँ अन्डा, छाउरा, लार्भा भएको चाहिँ फ्रेम हेर्दैछौँ है। अब किन भन्दा जहिले पनि हामीले छोपेर ल्याएको रानी मौरी अथवा कर्मी मौरीहरू चाहिँ रानी मौरीले चाहिँ के गर्छ भन्दा यदि उक्त घारमा चाहिँ हामीले अन्डा अनि लार्भा र छाउराको फ्रेम राखिदियौँ भने चाहिँ त्यो मौरी रानीले चाहिँ आफ्नै घर सम्झेर चाहिँ त्यहाँ के गर्छ भन्दा फेरि पनि अन्डा पार्ने अथवा कर्मी मौरीहरूले चाहिँ ती अन्डा लार्भाहरूलाई चाहिँ फेरि हुर्काउने काम गर्दछन्। त्यति गर्दा गर्दै चाहिँ रानी मौरीले अब यो चाहिँ मेरै ठाउँ हो भन्छ, तसर्थ ऊ चाहिँ भाग्न चाहिँ भाग्दैन है। यसमा अब हामीले सबै अन्डा, लार्भा र छाउराहरू कोष्ठ हालेको चाहिँ देख्न सक्छौँ। अब यस्तो भेटिएको फ्रेमलाई चाहिँ हामीले सबै मौरीहरू चाहिँ त्यही पुरानै घारमा टकटक्याउँछौँ। किन भन्दा त्यो मौरीसहित अर्को घारमा लैयो भने त फेरि दुईटा मौरीहरूबिच चाहिँ के हुन्छ, लुट लडाइँ हुन्छ हैन, दुईटा फरक फरक रानीहरूको गन्ध हुँदा लड्छन् भने अब हामीले चाहिँ यी मौरी टकटकाइयो र त्यो अन्डा, लार्भा र छाउरा भएको फ्रेम चाहिँ मैले के गरेँ, अब यसरी चाहिँ तयार गरेँ। अब मैले त्यो जुन अघिको फ्रेम थियो त्यो फ्रेमलाई चाहिँ के गर्छु भन्दाखेरि अब मौरी घार जहाँ चाहिँ हामीले हुल निर्यास भएर गएका मौरीहरूलाई राख्नको लागि तयार गरेका छौँ घार, त्यो घारमा चाहिँ मैले अब त्यो अघिको अन्डा, छाउरा र लार्भा भएको फ्रेमलाई चाहिँ त्यहाँ राख्छु। र त्यसको सँगसँगै मैले चाहिँ के छ चास्नी पनि तयार गरेको छु। हेर्नु है, यो चास्नी दिने तरिकामा पनि यो चास्नी कसरी तयार गरिन्छ भन्ने सिकाउँला, त्यो चास्नी पनि मैले त्यहाँ चाहिँ तयार गरेको छु। अब मेरो हुल निर्यास भएर मौरी चाहिँ नजिकै, यो नजिकै गएर यो प्लास्टिक घरको तल चाहिँ नजिकै गएर बसेको छ भने मैले चाहिँ त्यहाँ के गर्छु भन्दाखेरि घार नै लएर त्यहाँ मौरी राख्छु। यदि तपाईँहरूको चाहिँ अलिकति पर ठुलो रुखमा होइन, अनि त्यसपछि अलिक जङ्गलतिर छ भने चाहिँ हामीले जुन एउटा मौरी छोप्ने टोपी जस्तो हुन्छ त्यो पनि युज गर्न सक्छौँ भने हामीले यो जुन मैले लगाइरहेको टोपी छ त्यो टोपीमा पनि हामीले के गर्न सक्छौँ भन्दा मौरीहरूलाई चाहिँ छोपेर चाहिँ लिएर जान सक्छौँ। लगेर फेरि घारलाई यस्तै बनाएर राख्नुपर्छ है। अहिले चाहिँ मैले यसैमा नै यो प्रयोग गरेर देखाउन लागिरहेको छु। बिस्तारै यो घारलाई चाहिँ जहाँ मौरीहरू बसेका छन् त्यसको तल अडाएर बिस्तारै मौरीहरूलाई त्यहाँ थाप्दै गइयो भने मौरीहरू चाहिँ बिस्तारै के हुन्छ भन्दा तल फ्रेममा चाहिँ हाम्रो के छ अन्डा, लार्भा, छाउराहरू छ नि त, त्यो भएपछि मौरीहरू चाहिँ बिस्तारै फ्रेमतिर चाहिँ फ्रेममा जान्छन्। अनि यदि हाम्रो चाहिँ अब यहाँ त मैले मौरी घार लिएर गएर राखेँ, तपाईँहरूको चाहिँ पर छ, हाम्रो त टाढातिर छ, त्यस्तोमा के गर्ने भन्ने भयो भने चाहिँ त्यस्तोमा चाहिँ जुन मैले अहिले लगाइरहेको एउटा यो मौरीको बिभेल छ, यही टोपी चाहिँ प्रयोग गरेर पनि हामीले चाहिँ के गर्न सक्छौँ, मौरी चाहिँ यस टोपीमा जम्मा गर्ने, त्यसपछि लगेर चाहिँ यस्तै मौरी घारमा चाहिँ माथिबाट टकटक्याउन पनि सक्छौँ। यदि टाढाको भएको भए चाहिँ मैले पनि त्यही गरेर चाहिँ तपाईँहरूलाई देखाउँथेँ, तर यो नजिकको भएको हुनाले चाहिँ मैले यहाँ तपाईँलाई मौरी घार नै लगेर राखेर देखाएको छु। र यो मौरी चाहिँ अलिकति थोरै मात्रामा चाहिँ उडेर गएको रहेछ र मैले यसलाई चाहिँ छोपेर ल्याएर बचाउने प्रयास गरिरहेको छु। र यो गराउँदा गराउँदै तपाईँहरूलाई पनि यो कसरी गर्ने भन्ने चाहिँ सिकाउँ भनेर चाहिँ यो मैले भिडियो बनाएर देखाइरहेको छु। अब यसमा देख्न सक्नुहुन्छ मौरीहरू चाहिँ लगभग सबै चाहिँ तलतिर झर्ने क्रममा छन्। अब हामीले अहिले चाहिँ अघि चास्नी थियो यहाँ, अहिले चाहिँ यहाँ मैले चास्नी राखेको छैन, किन भन्दा यो मौरी झार्ने बेलामा चास्नी राख्दाखेरि फेरि मौरीहरू चाहिँ चास्नीमा परेर मर्न पनि सक्छन् होइन। चिनी चास्नीमा परेर चाहिँ मौरी परेर निस्किन सकेन भने चाहिँ त्यहीँ मर्न पनि सक्छ। त्यसर्थ मैले त्यसलाई निकालेको छु। अब यो राखिसकेपछि मैले चास्नीको बट्टा पनि त्यहाँ राखिदिन्छु। मेरोमा चाहिँ चास्नी दिनका लागि चाहिँ मैले फ्रेम प्रयोग गर्छु। यसमा चाहिँ हामीले चाहिँ कुनै पनि बट्टाहरू, कचौराहरू पनि प्रयोग गर्न सकिन्छ। त्यसमा कपडा राखेर अथवा विभिन्न छेस्का झिझाहरू राखेर पनि गर्न सकिन्छ। अब मैले चाहिँ मौरीहरूलाई त्यहाँ छोपेँ। अब त्यहाँभित्र हाम्रो चाहिँ रानी गइसकेपछि चाहिँ अब के हुन्छ, अरू मौरीहरू पनि बिस्तारै चाहिँ के हुन्छ आउँछन्। र मैले हेरेको छु, अब म रानी नै त कतै छुटिया छैन कि भनेर हेरेँ, छैन, छुटिया छैन। अब यसलाई लगेर हामीले चाहिँ अगाडिकै ठाउँमा चाहिँ राख्छौँ। अब मैले चाहिँ मौरीलाई उता अर्को ठाउँमा लगेर राख्न गइरहेको छु, किन भन्दा यो प्लास्टिक गरेर भित्र राख्दा चाहिँ हामीलाई हेरिरहन चाहिँ अप्ठ्यारो हुन्छ भने अब अलिकति हामीलाई जहाँ सहज हुन्छ त्यो ठाउँमा लगेर चाहिँ मौरीलाई चाहिँ यो घारलाई राख्छु। अब यो मौरी घार लगाइसकेपछि फेरि रानी उड्न सक्ने सम्भावना हुन्छ। तसर्थ चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दा चाहिँ यो क्विन गेट यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब अरू मौरीहरू चाहिँ क्विन गेटबाट निस्किने छिर्ने गर्छन्, तर रानी चाहिँ के गर्छ भन्दा निस्किन सक्दैन। तसर्थ चाहिँ यो मौरी चाहिँ फेरि पनि के छ नभागोस् भनेर चाहिँ हामीले यो क्विन गेट चाहिँ लगाउने गर्छौँ। अब यो क्विन गेट लगाइयो, माथि भयो। अब त्यसपछि मैले चाहिँ यो घारलाई पनि पूर्ण रूपमा छोपिदिन्छु। र अब चास्नी चाहिँ अब आज साँझ दिएँ मैले भने अब हेरेर भोलि थोरै थोरै दिनुपर्छ, मौरी थोरै छन्, थोरै थोरै चास्नी दिन सक्छौँ। र यो क्विन गेटलाई चाहिँ अब हामीले निकाल्नु चाहिँ पर्दैन, क्विन गेट चाहिँ ननिकाल्दा नि हुन्छ। 3, 4, 5 दिनपछि चाहिँ हामीले क्विन गेट निकालिदिन सक्छौँ। यदि यो रानी चाहिँ कुमारी रानी रहेछ भने चाहिँ फेरि मेटिङ जान पाउँदैन। तसर्थ हाम्रो अन्डा पारिरहेको रानी भाग्या हो कि नयाँ निस्किएको रानी भाग्या हो, त्यो चाहिँ पहिला चाहिँ हामीले कन्फर्म गर्नुपर्छ। त्यही अनुसारले क्विन गेट लाउने, कति समयसम्म लाउने, के गर्ने भन्ने चाहिँ हामीले गर्न सकिन्छ। मैले अब अर्को दिन चाहिँ त्यही अस्ति छोपेर ल्याएको भागेको मौरीलाई चाहिँ मैले के छ चास्नी दिन गइरहेको छु। ए मौरीहरू चाहिँ आनन्दले बसिरहेछन् र पहिला जुन हामीले अन्डा, छाउरा, लार्भासहितको कोष दिएका छौँ, त्यो कोषलाई चाहिँ उसले रानीले चाहिँ एक्सेप्ट गरेर बसिरहेछ। अब बिस्तारै उनीहरूले थोरै मात्र चास्नी दिएको छु, अब खान्छन्। र यो चास्नी दिइसकेपछि मौरीहरूलाई चाहिँ हिँड्न निस्किन सजिलो होस् भनेर हामीले चाहिँ के छ यो छेस्काहरू पनि राखिदिनुपर्छ। धैर्यपूर्वक सुनिदिनु भएकोमा र यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।